एक्कासी आएको कल थियो यो इमर्जेन्सी कल। यो कल अन्त कहीँबाट नभएर आफ्नै मनदेखि आएको कल थियो। ओ my God, अब मनदेखि आएको त्यो इमर्जेन्सी कल के थियो होला त? त्यसको लागि तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है त। आसिकागा फ्लावर पार्क सायद गुन्माकेन एरियाभित्र अथवा जापानभित्र रहनुभएका सम्पूर्ण साथीहरूलाई थाहा छ होला यो आसिकागा पार्क भन्ने बारे। हो, यो आसिकागा पार्कमा हामी आज घुम्न जाँदैछौँ। अनि यस्तो गेटअपमा देखिएकी यिनी हुन् मेरी बुढी। अबदेखि नै हिरो चाहिँ हुनुहुन्छ उहाँ यिनको बुढा, यानि कि म। हामी दुई बुढाबुढीहरूको केही चिज मिले जस्तो लाग्यो होला है तपाईँहरूलाई। त्यो के मिल्यो होला त? कमेन्ट गर्नुहुन्छ त? भो, तपाईँहरूले कमेन्ट गर्नुहुन्न, म भनिहाल्छु। हामी बुढाबुढीले एउटै ज्याकेट लगाएका छौँ। सो अब रुमबाट चाहिँ हामी लुखुर लुखुर बुढाबुढी गफ गाफ यताउति गर्दै है, अब कति बेला खाकीको रुख, कति बेला गाडीहरू, अनि कति बेला चाहिँ बन्दाकोपीको बिरुवाहरू हेर्दै हामी चाहिँ अन्तिममा स्टेसनसम्म पुग्छौँ। त्यो बिचमा बुढीको लागि एउटा झ्याउ लाग्ने गीत पनि गाएर सुनाएँ, सुन्नुहुन्छ त?
छोडेर लग्यो, मैले हेरेर बस्यो, मैले माया तिमीलाई गरेँ, तिमीले अर्कालाई गर्यौ।
अनि मेरो गीत सुनेर तपाईँहरूलाई झ्याउ त लागेन नि? यदि झ्याउ लागेको छ भने पनि केही छैन, मैले झ्याउ लाग्नकै लागि यो गीत गाएको थिएँ, त्यसमा म सफल भएँ। भो, अब सफल र असफलका कुरा गर्न छोडौँ, अब ट्रेन चढ्नतिर लागौँ। ट्रेन आइपुग्नुभन्दा 5-10 मिनट अगाडि नै हामी त्यहाँ पुगिसकेका थियौँ र ट्रेन चढ्नुभन्दा पहिले नै हामी आसिकागा पुगिसक्यौँ। ल हेर्नु त कति छ।
वाउ, कस्तो दामी हो त नि।
हँ?
कस्तो दामी हो।
के दामी हो?
यहाँ हेर्नु न।
कहाँ?
त्यहाँ देखाउनु न।
म कस्तो दामी है। वाउ, कस्तो ब्युटिफुल। वाउ, कस्तो लाग्यो त?
कस्तो राम्रो क्या त्यो ट्रेनबाट देख्ने बित्तिकै कस्तो दामी लाग्यो।
जामा।
अब कुरो कहाँ बिग्रो भन्दा बुढीले पुरा फिल्म हेर्न नपाउँदै दामी लाग्यो भनिदिएपछि मलाई फिल्म देखाउनै मन लागेन कि। सो त्यही भएर त्यहाँबाट फर्क्यौँ कि जस्तो फिल भइरहेको थियो। अब टिकट आइयो, टिकट पनि काटिसक्यो, अब भित्र छिर्देऊ न, हेरिदेऊ न भन्दै थिएँ। बुढी फेरि भित्र छिर्न नपाउँदै मोबाइल लिएर त्यहाँ फोटो भिडियो खिच्न लागिहालिन् कि। अब यति राम्रो गुडिया देखिन्, ल गुडिया किनिदिनु न पनि भनिहालिन्। तिमी नै गुडिया जस्ती छेउ बुढी, तिमीलाई के गुडिया किनिदिने भनेर त्यहाँबाट भित्र धकेलिदिएको थिएँ। बुढीले त किन्नेको त परै जाओस्, कबाट चाहिँ एउटा शब्द पनि निकालिन्। त्यस्तो स्वर्गमा गए जस्तो फिल गरिन् रे के मेरो बुढीले, हेर्नु त। त्यसपछि त के किनिदिनु भन्थिन्, त्यसपछि त फोटो भिडियो खिच्नतिर लागिहाल्यो नि। हेर्नु न ठाउँ तपाईँहरूले पनि कति सुन्दर मनोरम छ कि, पुरा आनन्द आउने। फोटो र टिकटक त बनाएरै थाकिँदैन कि। बुढीले भित्र गएपछि नि फेरि फोटो र भिडियो खिच्न हैरानै हैरान पारेर मैले त भो बुढी यहाँ नबसौँ, बरु हिँड तिमीलाई भित्रको गुडिया नै किनिदिन्छु भनेको त अह मरिगए मानिनन् बुढी। फोटो भिडियो खिच्दा खिच्दै अनि भोक पनि लागिसक्यो। हामी बाहिर छिरेर अनि यो ठुलो मजाको ससेज खानतिर लाग्यो। अब ससेज खाएर मात्रै हुँदैन बुढी, अब रात पनि परिसक्यो, अब चाहिँ ट्रेन चढेर टक्क जानुपर्छ है भनेर बुढीलाई भनेको। म यति छिटो जाने, फोटो भिडियो त खिचेँ, अब टिकटक त बनाएकै छैन रे, भयो त अब। होइन बुढी, अब अर्को दिन आउने, अब आज त जाम के भयो, रात परिसक्यो है, भोलि काम पनि छ भनेर फकाइफुकाइ यताउति गरेर ट्रेन चढाएको। बुढी त फेरि ट्रेन चढ्ने बित्तिकै निदाइरहेको फेरि। हेर्नु न अर्को ट्रेन चढ्दा बित्तिकै हुन त थाकिन होला बुढी भनेर चाहिँ मेरो चाहिँ काँधमा बुढी चाहिँ निदाउँदाखेरि चाहिँ बुढीको एकदमै माया लागेर आएको थियो। सो अनि यसरी हामी चाहिँ फर्क्यौँ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला। Okay, bye.
Bye bye.